मेरो छ नि, मेरो अगाडि होइन,
म एउटा के भन्नु छोरी छैन दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभएको हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भने हाम्रो कसलाई गुवानी कसलाई के भन्न जाने? हिजोसम्म
सबसे पावर हो, कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओमप्रकाश, यो खै के लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर। मुर्दाबादी राजनीति नगर, मुर्दाबादी राजनीति नगर।
पुरानो माओवादी काङ्ग्रेस एमाले पार्छौँ,
किन हाइज्याक गराउन लगाउनु भयो?
के गर्नु भोलि सबैजना बाहिर निस्किनु।
भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो? भोलि होइन, किन यो आन्दोलनको नेतृत्वकर्ता हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु,
गृहमन्त्रीले किन खाने?
सहजकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाने?
त्यो गृहमन्त्री किन खाने? यत्रो जनताहरू
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो।
मैले तपाईँ हजुरलाई लिडर बनाएको हो कि होइन? हामीलाई किन हाइज्याक गराउन लगाउनु भयो? भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो?
भोलि सबैजना बाहिर निस्किनु।
भोलि होइन, किन हाइज्याक गर्न लगाउनु भयो?
यति बेला युवाहरू हिँडिरहेका छन्, उहाँहरूले सङ्घर्ष गरेर ल्याएको, अहिले यति बेला हाइज्याक भएको छ, अभियानै हाइज्याक भएको छ।
भनिरहेको थिएनन् केटाहरूले।
मार्नु यार, यहाँ बरु।
फेरि अहिलेदेखि आन्दोलन चर्काउनु।
अब
हामी चर्काउँछौँ, तपाईँले
उस्तै जति जोगी अब हुँदैन। यो आमा
यो टिम कोही पनि आउँदैन। अब अन्डर 28 भन्दा माथिल्लो कोही पनि नेता लिडर हुँदैन यो देशमा। अब साथीहरू, यो देशमा कोही पनि
यङ सबै आउँछन्। यिनीहरू मार्केटको कुरा हो, यिनीहरू
अनि मार्केटले त्यही त, लिडरले त्यही गरेन, बनाएको लिडरले त्यही गरेन। किन
मन्त्री तपाईँ मात्र बन्छ, जब
मित्र, यहाँ कोही लिडर कोही भनेर नआउनु है यिनीहरूलाई। कोही मान्छे
होइन, सुन्नु न, मन्त्री बन्ने भए म सुदन दाईलाई भन्छु है गृहमन्त्री।
तपाईँले खाँदिनँ नि त, हजुरलाई थाहा छ त मलाई। तपाईँले खानुपर्छ, तपाईँले गर्नुहुन्छ भन्ने हामीलाई होप छ।
यस्तो चोरहरू
यिनीहरूभन्दा त तपाईँ गर्नुहोस्,
तपाईँ भन्नु न यार।
हामी आयो होइन, उहाँहरूलाई मैले 5 बजीदेखि भित्र लगेँ, बसाएँ, भित्र गएर हामी सबै कुरा गऱ्यौँ।
अनि
यो आदर्श भन्नेले हामीलाई
सुन्नु न, यो तपाईँको प्रेस मिटमा पनि दलाल पठाएर होइन बाहिरबाट हामीलाई लखेट्यो। हेर्नु है, हामी केटा बसिरहेको मान्छे भिडियो बनाएर बाहिरबाट हामीलाई लखेटेर भित्र
लडाउने हामीलाई गेम प्ले चाहिँ यिनीहरूले अरू गरिरहेको छ।
त्यही भने लास्टमा नाम आउँछ अनिल दाईको।
ऊ बन, ऊ बन, ऊ बन, को बन्ने हो सबै? तिमीहरू पनि बन, तिमीहरू बन। सुदन बनेकै छैन। अनि सुदनले नबन्ने भए तिमीहरू बन, तिमीहरू बन। जो अरू छ सबै आँट आँट यिनीहरू भन्दा तिमीहरू योग्य छौ।
मैले भनेपछि उहाँहरूले सुन्नुहुन्छ, तर यहाँ यसो गरेर नबस्नु होला है। अरू नै यहाँ आउनु त, उहाँहरू अलिक उता गएर भन्नु भन्नु, यो राम्रो देखाएको छैन कि, यो राम्रो देखाएको छैन, अलिक उता गएर बस्नु।
अशान्ति फैल्याउँदैन,
राम्रो देख्दैन।
बुझ्न कति गाह्रो छ त यो कुरा त।
उनीहरूलाई मन्त्री बनाउनलाई केही पनि हुँदैन।
ओमप्रकाश अर्याललाई हामीले मन्त्री हुन पठाएको, त्यसलाई लयर हुन पठाएको। हामीले सहजकर्ताको रूपमा आएको मान्छे अहिले गृहमन्त्री
त्यो खाँदैन हामीले।
सहजकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाने?
त्यो गृहमन्त्री किन खाने? यत्रो जनताहरू
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो क्या। तर गृहमन्त्री खानलाई त्यसलाई सहजकर्ता बनाएको हामीले त्यो
अब गएर के हुन्छ भने
यहाँ यो जेनजीको आन्दोलनमा
किन आयो यिनीहरू?
होइन, चिफ अफ आर्मीमा हामी गएर एग्रिमेन्ट गर्ने, हाम्रो कमिटीलाई के अर्थ फर्थ छैन। तपाईँको भित्रपट्टि ओम प्रसाद, ओम के अरे, ओम प्रकाश अर्याल, होइन?
ओम प्रकाश।
ओम प्रकाश अर्याल सहजकर्ता रूपमा आएको मान्छे।
मैले बिहान तपाईँको खुट्टा परेर रोकेँ। के गर्ने तपाईँले? के गर्ने? के गर्ने तपाईँले? मुर्दाबादी राजनीति नगर! मुर्दाबादी राजनीति नगर!
राजनीति नगर, प्रधानमन्त्री चाहिँदैन, मुर्दालाई न्याय दे, मुर्दालाई शहीद बना,
हट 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 माथि पोजिसनबाट हट।
प्रधानमन्त्री राजीनामा दे। जेन्जी टिम, जेन्जी टिम बाहिर निस्कि, मृतक परिवारभित्र छिर्छ। जेन्जी टिम बाहिर निस्कि, नालायक जेन्जी टिम मुर्दाबाद।
प्रवेश गर्न नदिएको अवस्था
यहाँसम्म प्रधानमन्त्रीसँग भेट्नेका गरे अवस्था छ।
अवस्था भयो।
कुन हातको रहेछ त भित्र? तपाईँलाई भित्र जान नसक्ने स्थिति भएपछि कुन हातमा पुग्ने तिनीहरू आज भोलिसम्म जाए त
यो अब नाटक हो कि तपाईँले नि बाइकाट गरेको हो? के हो तपाईँले बाइकाट गरेको हो? तपाईँको नाटक हो? त्यति भन्नु सुजनलाई, तपाईँको बाइकाट हो कि तपाईँले नाटक गरेको हो? तपाईँले यो नाटक गरे हो कि तपाईँले बाइकाट गरेको हो? त्यति भन्नु। तपाईँले आएर मन्त्री परिषद भएको छैन भन्नुभयो, भित्र साइन गरिसके।
हिजो मन्त्रीमण्डल गठनमा हुन्जेलसम्म तपाईँको साथले आज मन्त्रीमण्डल गठन भइसक्यो, पक्षपात गरेर गेट भएर बाहिर निकाल्नु भयो।
तपाईँलाई खोइ तपाईँलाई जनताले यदि तपाईँले नाटक गरेको छ तपाईँले थुक्छन् दाइ। तपाईँले यदि नाटक गर्नु भएको छ भने तपाईँले थुक्छन्, बुझ्नुभयो? तपाईँले बाइकट गरेको आउनुहोस् जनतासँग। यदि तपाईँले नाटक गर्नुभएको छ भने तपाईँलाई थुक्छन् दाइ, तपाईँको मिहिनेत सब खेर जान्छ। सिधा कुरा, तपाईँहरूले यो नाटक गरेको हो, यो राजनीति हो,
अहिले तपाईँलाई छिर्न नदिने अवस्था आएपछि हाम्रो रगतमा चढेर
यो राजनीति हो। के सुजनजी तपाईँलाई छिर्न दिएको छैन भित्र? के हो?
नदिएको कारणले त बस्नु अब पनि
अहिलेसम्म जो फिल्डमा गएको छ, यहाँ फिल्डमा मैले देखेको हिँडेकोसम्म जो एउटै भएको देखेको त्यो कुरा भन्नुपर्छ, बोल्नुपर्छ। म शहीद परिवारको आफन्तको हिसाबले भन्दैछु, म सुजन गुरुङ आएर हिँडेको छ, त्यसरी अनिल पनि हिँडेको छ।
सुजन गुरुङ आउँछ अनि निर्णय हुन्छ।